श्री तारतम सागर षड्ऋतु नेपाली स्वरूपको दशौं प्रकरण 12 मासको कलश। गोपिनीहरू भनिरहेका छन्, हे मेरा प्रियतम, 6 ऋतुको 12 महिना हुन्छ र त्यसको रात दिन मिलाएर 360 हुन्छ। हे श्याम सुन्दर, हामीले यतिका दिन रोइरोहिकन हजुरको बाटो हेरेका छौँ। हजुरले हामी माथि यस्तो रिस किन गर्नुभयो? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, हामीलाई हजुरसँग भेट्ने ठुलो आशा थियो। हामी मान्दथ्यौँ हजुर हामीलाई निराश गर्नु हुँदैन। हजुरले त आफ्नो ठाउँमा दूत उद्धवलाई पठाउनुभयो। उनले आएर सनासोले हाम्रो मासु च्यापेर निकाले। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू भन्दछन्, हे श्याम, राम्रो भयो, हाम्रो भ्रान्ति दूर भयो। उद्धवद्वारा पठाइएको हजुरको सन्देशद्वारा हामी सचेत भयौँ। अब हजुर हाम्रा हुनु भएन। उद्धवका यी वचनले हाम्रो हृदयमा विरह अग्निलाई झन वृद्धि गरायो र हामीलाई विश्वास भयो कि हजुरले निश्चित रूपले हाम्रो त्याग गर्नुभयो। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। व्रजका वधुहरू उद्धवलाई व्यङ्ग्य गर्दै भन्दछन्, हे उद्धव, तिमी हाम्रा लागि राम्रो बधाई लिएर आयौ, हाम्रा लागि सुली र सनासो लिएर आयौ। हे उद्धव, तिमीले त अक्रूरमाथि पनि कलश चढायौ र अरू कैयौँ वेदको दुःख देखायौ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, यो निश्चित रूपले जान, तिमीलाई परमात्माको भय छैन। यसरी हामीसँग उल्टो ज्ञानको कुरा गर्दछौ। ज्ञानका कुराद्वारा हामी कहिले भवसागर पार गर्न सक्दैनौँ। उल्टै तिमीले आफ्ना प्रभुसँग अलग भएर वियोगको दुःख भोग्न पर्नेछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, आफ्नो बुद्धिमत्ता आफैसँग राख। हामी त्यस्ता पापी होइनौँ। आफ्ना प्रभुलाई छाड्ने या भुल्ने बलेकाहरूलाई धेरै नबाल। हे सखी हो, अब हामीले यस उद्धवको सन्देश बुझ्यौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, तिम्रो बुद्धि चातुर्यले हामीलाई धेरै दुःख दियो। हे मूर्ख, तिमीलाई यस्तो ज्ञान कसले दियो? हामी जान्दैनथ्यौँ कि तिमी यति पापी छौ भन्ने। तिमीले त हाम्रा शरीरलाई छिया छिया पार्यौ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू परस्पर कुरा गर्दै भन्दछन्, हे सखी, अब हामी कसका लागि दुखी हुनु? यदि हाम्रा नन्दन नन्दन भए उनी प्रसन्न भएर हामी माथि दया गर्दथे, तर हाम्रा यी कुराले यदु नन्दन प्रभावित हुने छैनन्। त्यसकारण अब उद्धवलाई किन सन्देश पठाउने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे सखी हो, अब सबैले आफूलाई बचाऊ। यदि हाम्रा श्याम सुन्दर भएदेखि हामी उनी समक्ष दौडेर जाने थियौँ। यी यदुराय हाम्रा प्रियतम होइनन्। त्यसकारण हे सखी हो, यस उद्धवलाई आफ्नो प्रेम विरहको वेदनाको गुप्त कुरा किन भनिरहेका छौ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। सखीहरू उद्धवसँग भन्दछन्, हे उद्धव, हाम्रा प्रियतम प्राणाधार श्याम सुन्दर त हामीसँगै छन्। तिमी आफ्नो योग विद्याको ज्ञान आफूसँगै राख र जाऊ। हाम्रा प्राणाधार श्याम हामीसँगै आधा क्षणका लागि पनि अलग हुँदैनन्। हामी त विरहमा मग्न भएर आफ्ना प्राणनाथका साथ विलास गरिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, यस विरहमा पनि नन्दनन्दन हामीसँगै छन्, किनभने उनको स्वरूपलाई हामी राम्ररी चिन्दछौँ। जब विरह अग्निमा प्रेमातुर भएर हेऱ्यौँ भने तुरन्त प्रियतम मिल्नुहुन्छ। हे उद्धव, विरहको यस्तो सुन्दर अवसरलाई हामी किन भुल्ने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, हाम्रा प्रियतम श्याम हामीमा नै ओतप्रोत हुनुहुन्छ। तिमी आउनाले हाम्रो शङ्का हट्यो। हे उद्धव, तिम्रो योग विद्याका कुराले हामीमा कुनै प्रभाव परेन र हाम्रो चित्त पनि चलायमान भएन। इन्द्रावती भन्नुहुन्छ, यसरी विरह वृद्धि गराएर उद्धव फर्किए। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। गोपिनीहरू एक आपसमा भन्दछन्, हे सखी हो, अब सबैले आफ्ना हृदय रूपी धामलाई नियन्त्रण गर, हाम्रा प्रियतमलाई दोष नदेऊ। विरह वेदनाको घुटको भित्रै पान गर, किनभने प्रभुका गुप्त कुरा प्रकट गर्नु उचित हुँदैन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब अरू सबै कुरा छोड, हामीमाथि यो निश्चित रूपले विरह रूपी आपत्ति आइपर्यो। विरह दुःखमा हाम्रा प्रभु गोपीनाथलाई हामी कसरी परित्याग गर्न सक्दछौँ? अब हाम्रो यस शरीरलाई विरह अग्निमा जलाइदिउँ, जसबाट हामी विश्व विख्यात हौँ। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब चोट नपारी स्वयंलाई समर्पित गर। प्रियतम श्याम सुन्दरको प्रेम विरहका कुरालाई सम्झेर संसारको लोकाचारको मर्यादालाई पालन गर। यस कठिन परीक्षालाई अब सहन गर। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, विरह वेदनाको यस बारलाई वहन गर तथा मायामयी शरीर मायालाई सुम्पिदेऊ। यो विरह पीडा कसैलाई नभन, आफ्ना साथी बाहेक अरू कसैसँग यो कुरा नभन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलीन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। श्री इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलीन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। चौपाई 17, प्रकरण 10, चौपाई 230, कुल प्रकरण 94, चौपाई 2201। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको सतऋतु ग्रन्थको सुरेन्द्र पौड्याल आनन्दकृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्यारे की जय, सद्गुरु महाराज की। कौन स्वरूप है आत्मा, कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। सुध ठौर ना, सुध ठौर ना स्वरूप की। ए संसे, ए संसे भान्यो ना किन। ए संसे भान्यो ना किन। आ सुध बिना बिना, सुध बिना चलो जुग जाए रे। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे। सुध बिना। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे। सुध बिना। मूल प्रकृति मोह अहम ते उपजे तीनों गुण। मूल प्रकृति मोह अहम ते उपजे तीनों गुण। सो पांचों में पसरे हुए, सो पांचों में पसरे हुई अंधेरी चौदह भवन। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे। सुध बिना। तब जीव को घर कहाँ रहो, कहाँ खसम कहाँ वतन। तब जीव को घर कहाँ रहो, कहाँ खसम कहाँ सो गुर पाया जो करसी साफ सबन। श्री महामती सो गुर पाया जो करसी साफ सबन। देसी सुख निश्चल, देसी सुख निश्चल, ऐसी कबहू करी ना किन। सुध बिना, सुध बिना, सुध बिना चलियो जुग जाए रे। सुध बिना, सुध बिना।